तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। ब्रेकमा जानुभन्दा अगाडि मातृकाले आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, विशेष कुराकानी, रोचक रमाइलो कुराकानी गर्छौँ भनेर भनिसक्नु भएको छ। त्यो कुराकानी के हो भन्दाखेरि हामी सबैले एकदम धेरै माया कसलाई गर्छौँ भन्दा आफैलाई गर्छौँ र आफ्नो शरीर कायालाई हामी धेरै माया गर्छौँ होइन। र कायाले माया पाएन भने के हुन्छ भन्ने कुरा तपाईँहरूले हामीले देखिरहनु भएको छ। हामी हरेक दिन आफूलाई चाहिँ व्यस्त राख्नुपर्छ त्यो। अनि त्यसै गरी अहिले हामीले त्यो इनर्जी बर्न गर्ने भनेर चाहिँ हाम्रो आफ्नो शरीरको जम्मा भएको क्यालोरी अथवा फ्याटलाई बर्न गर्न सक्नुपर्छ भनिएको छ। र त्यो लामो समयदेखि त्यो फ्याट बर्न मात्र होइन, आफ्नो कायालाई माया गरेर अनि त्यसलाई करियर बनाइरहनु भएका एकजना आदर्श व्यक्तित्व भन्नुपर्छ अहिले बडी बिल्डिङको सेक्टरमा भन्ने हो भने, किनभने उहाँले जुन खालको मेहनत गरेर सफलता प्राप्त गर्नुभएको छ त्यो अतुलनीय नै रहेको छ। हाम्रो माझमा हुनुहुन्छ क्षितिज थापा, बडी बिल्डर। क्षितिजजी नमस्कार, गुड मर्निङ, स्वागत छ यहाँलाई।
नमस्कार, गुड मर्निङ, Thank you. हजुर, आरामै छ हजुर।
आराम हुन्छ क्षितिजजी? अब तपाईँले त गजब गरिदिनु भयो नि होइन, अब चाहिँ लगातार दुईवटा टाइटल होइन, त्यो पनि विदिन सर्ट स्प्यान अफ टाइममा क्या।
हजुर
त्यो बडी बिल्डिङमा चाहिँ अझ टाइमको चाहिँ एकदम धेरै महत्त्व हुन्छ भनेर भनिन्छ होइन, त्यो यो कसरी सम्भव भयो?
हजुर।
त्यहाँबाट सुरु गर्नु पर्छ।
अब यस्तो छ, अब म चाहिँ कन्सिस्टेन्ट भएर लागेको अलमोस्ट 5.5 इयर्स जति भयो कम्पिट गर्न थालेको। अनि योभन्दा अगाडि चाहिँ मैले अब खालि एउटा फिटनेसको हिसाबले मात्रै बडी बिल्डिङलाई लिइरहेको थिएँ। अनि अब कन्टिन्यू अब मेरो जुन मेहनत छ, मैले अब जुन विगतको 5 वर्षदेखि गरिरहेको थिएँ, अब धेरै यसमा फेलियर्सहरू पनि आयो होइन। अनि अब यसलाई नै कन्टिन्युटी गर्दै जाँदाखेरि अब अहिलेको यो जुन मेरो पहिलो उपाधि छ रामापिथिकस, यो जुन बुटोलमा भयो, यो चाहिँ अब मेरो पहिलो टाइटल हो। सो अब त्यो जितिकन अब फेरि के थियो भन्दाखेरि अब सेकेन्ड मिस्टर हिमालयन चाहिँ त्यसकै एक साताभित्र नै त्यो चाहिँ चितवनमा थियो।
त्यो चितवनमा थियो क्यारे।
हजुर, त्यो चाहिँ चितवनमा थियो। अब सुरुमा गएर बुटोलमा कम्पिट गरेँ। कम्पिट गर्दाखेरि अब अलिअलि हुन्छ नि जुन हिसाबको जर्नी थियो अलिकति त्यहाँसम्म पुग्नलाई, अनि त्यहाँबाट फेरि ब्याक टु काठमाडौँ गरेर फेरि चितवन जानलाई चाहिँ अलिकति गाह्रो थियो। तर अब एउटा मेहनत, एउटा मेरो अलिकति जुन किसिमको लगाव छ यसप्रति, त्यसले गर्दा चाहिँ म सफल हुन सकेँ।
धेरैजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, सबैलाई चाहिँ पाखा लगाइदिनु भयो होइन।
हजुर हजुर
अब यो 7 दिनको अन्तरालमा यति ठुल्ठुलो प्रतियोगिता, त्यसमा नगद पुरस्कार सहितको सम्मान पाइसकेपछि यो फेरि चैतकै कुराकानी हो, केही दिन अगाडि मात्रै तपाईँले उपाधि जित्नुभएको दुईवटा होइन।
हजुर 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 हजुर
अहिले चाहिँ जस्तो पहिला तपाईँ कतै तपाईँले भनेको सम्झिन्छु क्या म, यो करियर नै बनाउँछु भनेर बडी बिल्डिङमा लागेको थिइनँ होइन।
हजुर
पछि चाहिँ करियर पनि बन्दो रहेछ, करियर पनि छ यसमा भन्ने बुझे पछाडि चाहिँ प्रतियोगितामा प्रतिस्पर्धामा भाग लिन थालेँ भनेर कतै भन्नुभएको थियो होइन। अब यो दुईवटा ठुला प्रतियोगिता जिते पछाडि चाहिँ तपाईँमा कस्तो खालको परिवर्तन, कस्तो खालको अनुभूति भइरहेछ?
हजुर हजुर।
अब चाहिँ करियर नै यही हो भन्ने लागेको छ कि के छ?
सुरुमा त अब मैले यो भनिहालेँ, प्यासनको रूपमा मैले अब बडी बिल्डिङ सुरु गरेँ होइन। अब अहिले गर्दै जाँदाखेरि एउटा उपाधिहरू जित्दै गर्दाखेरि चाहिँ एउटा मान्छेलाई भित्रैबाट अलिकति आँट भरोसा पनि आउने रहेछ कि, किनभने यो गर्न सक्दो रहेछु भनेर।
ए गर्न सक्दो रहेछु भन्ने।
अब सुरुमा त गाह्रै थियो होइन, अब अहिले जित्दै जाँदाखेरि चाहिँ अब यसलाई राम्रो करियर पनि बिल्डअप गर्न सकिँदो रहेछ जस्तो मलाई लागेको छ यसबाट।
क्षितिजी, जस्तो अब फर्स्ट डे तपाईँ जिम जब जोइन हुनुभयो नि होइन, त्यतिखेर तपाईँको दिमागमा के थियो, म के गर्छु अब हुन्छ, म आफ्नो फिटनेसलाई मात्रै गर्छु भन्ने थियो कि के थियो, त्यो सम्झिनुहुन्छ तपाईँ?
हजुर, सम्झिन्छु। म चाहिँ 16 वर्षको थिएँ त्यो बेला।
16 वर्षमा जिम जानुभयो?
हजुर, 16 वर्ष थिएँ म। मेरो पहिलो जिम चाहिँ लैनचौर व्यायाम मन्दिर, मेरो मामा घर पनि लैनचौर भएको हुनाले
नेपाल व्यायाम मन्दिर।
होइन, लैनचौर नेपाल व्यायाम मात्रै जानु भयो।
फर्स्ट चाहिँ मेरो चाहिँ त्यहाँ लैनचौर व्यायाम मन्दिर थियो।
ए ए ए ए ओके।
लाइक फर्स्ट जिम स्टार्ट गरेको थियो त्यहाँ चाहिँ मेरो मामाले ल त तिमी यता जिम गर भनेर, अनि त्यहाँ अब मलाई भनौँ न त्यहाँको अब ट्रेनरलाई उहाँलाई हेरिदेऊ, मेरो भान्जा हो, ल उसलाई जिम गराऊ भनेर त्यहाँ राखिदिएपछि अनि त्यो पछि मैले अब गर्दै गएँ गर्दै गएँ।
अनि त्यो पछि अब यता नेपाल व्यायामतिर म ठोकिन पुगेँ होइन। अनि त्यहाँ यसो हेर्दाखेरि सबैजना होइन एकदम पुरानो खेलाडीहरू, अनि सबैजना अब एउटा टिमै भनौँ न, त्यहाँ चाहिँ अब एउटा खेलाडीलाई दिने जुन किसिमको सबै कुराहरू हुन्छ नि अब एउटा खेलाडीलाई चाहिने, त्यो चाहिँ त्यहाँबाट मैले पाएँ र मैले त्यहीँबाट कन्टिन्यू गर्न थालेँ।
16 वर्ष उमेर भने त अब त्यो हुन्छ त्यतिखेर त अब अहिले चाहिँ जिम भने त हुन्छ नि अब अलिक मोटाइसकेपछि पेट सेट लगाएपछि मात्रै घटाउन जाने भन्ने होइन।
अहिले त फेसन जस्तो पनि भएको छ फेरि, होइन?
त्यो त्यतिखेर चाहिँ तपाईँलाई के कुराले चाहिँ हुन्छ अब मामाले भन्नुभयो होइन तपाईँ, त्यसपछि पनि अब त्यहाँबाट चाहिँ लैनचौर व्यायामबाट चाहिँ नेपाल व्यायामसम्मको यात्रा चाहिँ तपाईँ कसरी अगाडि बढ्यो?
हजुर हजुर। अब त्यो कस्तो थियो भने त्यो चाहिँ एउटा सानो लोकल जिम थियो हजुरको होइन। त्यसमा इक्विपमेन्ट्सहरू पनि त्यति अब हामीलाई जुन किसिमको चाहिने त्यो बेला थिएन। अनि बिस्तारै अब जहाँ जिममा जुन जिममा अलिकति राम्रो इक्विपमेन्ट छ, जहाँ अलिकति बढी फेसिलिटी हुन्छ, जहाँ अब ज्ञानहरू सेयर गरिदिन्छन् होइन, गुरुहरूले अब गाइड गरिदिन्छन्, त्यस्तो ठाउँमा पुगेपछि अभियसली एउटा खेलाडीलाई अब एउटा म त प्यासनेट मान्छे थिएँ त्यो बेला जिम, अब मैले यो खेल खेल्छु भनेर मैले सोचेकै थिइनँ। अनि बिस्तारै गर्दै जाँदाखेरि त्यहाँबाट मैले जुन अब गुरुहरूको एउटा उसमा बस्न पाएँ, उनीहरूको गाइडेन्समा, अनि त्यसले गर्दाखेरि चाहिँ म त्यसमै आबद्ध भएर अब नेपाल व्यायाम मन्दिर चाहिँ एउटा संस्था पनि भयो, सबभन्दा पुरानो संस्था भयो होइन। अनि यो जिमको लागि पुरा सबभन्दा पुरानो जिम पनि भयो। अनि त्यहाँबाट अब कम्पिट गर्न थालेँ। अनि अब अरू बेला चाहिँ मेरो कस्तो हुन्छ भने युजली अब गेम नहुँदाखेरि चाहिँ म अरू जुन मेरो अब जुन लोकालिटीमा बस्छु त्यही अब त्यहीँको जिममा म जिम गर्छु होइन। अब जब मेरो गेम आउँछ त्यस बेला चाहिँ अब हाम्रो गुरुहरूले क्लोज क्याम्प भनेर एउटा क्याम्प जस्तो हुन्छ, क्लोज क्याम्प, अब त्यहाँ बोलाएर हाम्रो ट्रेनिङहरू हेर्ने, अब बडी पोजिङहरू कस्तो गरिरहेछ यसले, उसको के छ, अब योभन्दा माथि जाने उसको के छ होइन, त्यो सबै हेरेर नै अब हामीलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर, तपाईँ सम्झिनुहुन्छ तपाईँले यो एउटा प्यासनेट भएर जिममा जाँदै गर्दा, शारीरिक व्यायामको लागि, शरीरको तन्दुरुस्तीको लागि जाँदै गर्दाखेरि चाहिँ प्रतिस्पर्धामा कहिले जानुभयो?
हजुर हजुर।
मतलब पहिलोचोटि कुनै न कुनै प्रतियोगितामा सहभागी भएको सम्झिनुहोस् न अलिकति, कहाँ थियो, कस्तो थियो?
यो चाहिँ अब युजली कस्तो थियो भन्दा नर्मली जिम गरिरहेको थिएँ है, कोभिड आयो होइन। अनि कोभिड आइसकेपछि मलाई कोभिड पनि लाग्यो। कोभिड लागिसकेपछि अलिकति स्वास्थ्य चाहिँ मेरो हेल्थ अलि डाउन भयो। लगभग 18 दिनपछि 3 चोटि हजुरको त्यो कोभिड जाँच्दाखेरि पनि त्यो कोभिड पोजिटिभै देखाइरह्यो कि। अनि त्यो पछि जिउ अलिकति अब घट्दै गयो। त्यो पछि अब बिस्तारै जिमहरू पनि त्यो बेला त बन्द थियो, अनि खुल्न थाल्यो होइन हजुरको। बिस्तारै अब सबैजनाले जिमहरू पनि खोल्न थाले। अनि त्यो पछि जिम गएँ, त्यहाँ मेरो गुरु हुनुहुन्थ्यो। अब हेर्दै जानुभयो, तिमीले त राम्रो गरिरहेछौ, तिमीले अब भनौँ न म अलिकति मोटै थिएँ त्यो बेला। अनि स्वाट्ट मेरो त्यो कोभिडले शरीर घट्दाखेरि जुन हाम्रो स्ट्रक्चर हुन्छ नि जिउको, त्यो चाहिँ अब कट डाउन भएपछि अर्कै देखिन्छ नि होइन। अनि त्यो देख्दाखेरि चाहिँ तिमीमा राम्रो पोटेन्सियल छ, तिमी जिम गर, तिमी अब यो गर्दै गएपछि गेम पनि तिमीले सायद खेल्न सक्छौ होला भन्नुभयो। अनि हुन्छ त दाइ भनेर मैले फर्स्टमा अब प्रेप त्यसरी गरेँ। मेरो पहिलो धर्मश्री चाहिँ यो 16औं धर्मश्री थियो होइन।
ए हजुर,
16औं धर्मश्री खेल्दा मेरो फर्स्ट टाइम अब प्रेप त सुरु गरेँ। अब लगभग 5-6 महिनाको प्रेप हुन्छ, एकदम कठिन यात्रा हो यो होइन। अब यसमा एकदमै डाइटदेखि लिएर सबै कुराहरू मिलाउनुपर्छ, रेस्ट इत्यादि सबै। यो गर्दाखेरि अब पहिलोचोटि गएँ स्टेजमा अब खेल्छु भनेर। अनि जाँदाखेरि मेरो पहिलो अनुभव चाहिँ सायद ममा अलि केही कमी कमजोरी पनि थियो होला होइन। अनि पुगेँ, गेम खेलेँ। म जुन त्यो हाम्रो खेलमा चाहिँ प्रि जजिङ राउन्ड हुन्छ सुरुमा
सुरु
हो हो।
होइन, फर्स्टमा।
फर्स्टमा हजुर।
अनि त्यो प्रि जजमेन्ट राउन्डसम्म पनि पुग्न सकिनँ कि म।
ए
त्यहाँबाट म छनौट पनि भइनँ। अनि सुरुमा चाहिँ त्यहाँबाट प्रि जजमेन्टबाट मलाई अब भनौँ न फालिएपछि अनि त्यो नपुग्दै फालिएपछि अब मनमा झन् अटोट एउटा ऊ भयो कि होइन, यो त हजुर झन् ऊर्जा दियो, म यो गर्नै पर्छ, मैले यो खेललाई अब मैले यो अप्नाइसकेँ, अब यो एकचोटि मैले स्टेज पनि देखिसकेँ, एउटा क्राउडको एउटा ऊ पनि देखिसकेँ होइन।
त्यसले झन् त्यो ऊर्जा दियो तपाईँलाई।
अनि त्यो भइसकेपछि I can also be like better, अर्कोचोटि आउँदा म अझै बेटर हुन्छु भनेर। अनि मैले त्यहाँ
केही गर्न नसक्दाखेरि चाहिँ म गरिछाड्छु भन्ने अठोट तपाईँले त्यहीँ राख्नुभयो होइन?
हजुर, त्यो चाहिँ ममा थियो।
त्यो मान्छे हेजिटेट भएर गर्दै गरेको काममा असफलता भएपछि छोड्छन् नि, त्यो छोडेन र गऱ्यो भनेदेखि यो उपलब्धि हासिल हुँदो रहेछ।
हजुर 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 हजुर, एकदम।
जस्तो यो अब यो बडी बिल्डिङमा नि जस्तो अब जब तपाईँको कम्पिट गर्न जानुपर्छ नि, त्यतिखेर चाहिँ अघि यहाँले भन्नुभएको जस्तो एकदम त्यो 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 तपाईँको रुटिन पनि एकदम डिसिप्लिन हुन्छ।
हजुर
कति समय त पानी पनि कति पिउने भन्ने पनि त्यो डिसिप्लिन हुन्छ भनेर भन्छ होइन, त्यो एकदम टफ हुन्छ, त्यो के हुन्छ खासमा?
हजुर, एकदम एकदम एकदम। त्यो चाहिँ कस्तो छ भने अब एउटा बडी बिल्डरको चाहिँ यात्रा भनेको जुन उसको प्रेपदेखि लिएर स्टेजसम्मको हुन्छ होइन, त्यसमा चाहिँ उसले धेरै नै मेहनत गरेको हुन्छ। एउटा जस्तै मेरो फेलो बडी बिल्डर जो अरू पनि आउँछन् स्टेजमा, उहाँको र मेरो मेहनत सायद एउटै हुन्छ, उहाँले गर्ने र मेरो गर्ने मेहनतदेखि लिएर सबै कुरा एउटै हुन्छ, तर को त्यहाँ राम्रोसँग साइन हुन्छ भन्ने कुरा हो होइन। अब यसमा चाहिँ डाइटको कुरा हजुरले गर्नुभयो, त्यो डाइट चाहिँ अब हामीले एकदमै मेन्टेन गर्नुपर्छ। अब सुरुमा हजुरलाई अब वेट क्याटेगोरी हुन्छ, वेट पनि मिलाउनु पर्यो। अब वेट नमिल्दाखेरि अब जस्तै कुनै समयमा मेरो अब 200 ग्राम भनौँ न या 500 ग्राम 600 ग्राम तौल मात्रै बेसी भयो भने पनि म सपोज 65 क्याटेगोरीमा कम्पिट गर्दैछु भने 200 या 400 ग्रामले पनि म बढी छु भने म त 70मा जानु पऱ्यो नि।
ओ
अरू प्रतिस्पर्धी त हजुरको 70 केजीको मसल मास लिएर आइसकेका हुन्छ।
सँग 65 पोइन्ट समथिङले प्रतिस्पर्धा गर्नुभयो।
हजुर हो, अनि त्यस्तो हुन्छ।
ओ
अब अनि पानीको कुरा चाहिँ कस्तो छ भने यो वाटर साइकल हुन्छ होइन। हामीले सुरुमा अब एक हप्तादेखि चाहिँ वाटरलाई इन्टेक अलिक बढी गर्न थाल्छौँ, जस्तै वाटर लोडहरू धेरै इन्टेकहरू बेसी गर्ने, जस्तै 6 या 7 लिटर्स वाटर अ डे होइन। अनि त्यो पछि बिस्तारै हामीले त्यसलाई घटाउँदै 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 गएर अब प्री जजिङको एक दिन अगाडि त हामी कम्प्लिटली पानी नै छोडेर बस्छौँ, लगभग 2 दिन 24 घन्टा भनौँ त्यो स्टेजमा नपुगुन्जेलसम्म। अनि फेरि प्री जजमेन्टबाट फेरि फाइनलसम्म पुग्दाखेरि अर्को एक दिन बाँकी हुन्छ होइन, त्यसमा पनि हामीले कम्प्लिटली पानी छोड्नै पर्छ। अब अलिअलि सिप भनौँ न मुखमा कुल्ला गर्न मिल्यो, मुख सुक्खा हुन्छ, चुइङम खाएर बस्छौँ होइन। अब गाह्रो छ यो स्पोर्ट्स चाहिँ।
अनि डाइट चाहिँ मतलब खानेकुरा चाहिँ कि पानी पनि नखाने, पानी कति खाने भन्ने, खानेकुरा चाहिँ कसरी मेन्टेन गर्ने?
हजुर हजुर, खानेकुरा चाहिँ हेर्नुहोस् अब कस्तो छ भने मोस्टली एउटा बडी बिल्डरले खाने भनेको उसलाई चाहिने प्रोटिन हो, सोर्स अफ ऊ भनेको प्रोटिन हो मेन चाहिँ।
प्रोटिन।
अब प्रोटिन इन्टेक चाहिँ हाम्रो एकदमै हाई हुन्छ। जस्तै कि अब मैले खाने गरेको प्रोटिनको कुरा गर्दाखेरि भनौँ न, प्रोटिन अब मैले चिकन नै 850 ग्राम खानुपर्छ Per day.
Per day.
अनि त्यसमा अब अन्डाहरू हुन्छ, त्यसमा 15-20वटा अन्डा हुन्छ। अनि त्यसपछि वे प्रोटिन हुन्छ, त्यो 2-3 स्कुप होइन। युजली मान्छेले एक स्कुप खान्छन्, हाम्रो खाने चाहिँ अब 3 या 4सम्म पुग्छ, 5 स्कुपसम्म पनि पुग्छ होइन।
ओ
अनि त्यसरी खाने गरेको छ। अब कार्ब्सलाई चाहिँ जब हजुरको गेम टाइम आउन लाग्यो, कार्ब्सलाई चाहिँ हामीले बिस्तारै कट गर्छौँ, किनभने कार्ब्सले चाहिँ अब हजुरको फ्याटहरू लस हुन दिँदैन। कार्ब्सलाई बिस्तारै कट गरेर प्रोटिन इन्टेक हाई गर्दै हामी बिस्तारै आफ्नो स्टेजपट्टि रेडी गर्छौँ।
अघि तपाईँले 24 घन्टा चाहिँ त पानी नै एकदमै कन्ट्रोलमा, पानी नखाइकन पनि बस्छौँ भन्नुभयो, त्यतिखेर चाहिँ प्रोटिनहरू खानु मिल्छ कि मिल्दैन त्यो प्रतिस्पर्धाको अगाडि?
हजुर, त्यो चाहिँ कस्तो छ भन्दा 2-3 दिन जुन पानी छोडेको टाइम छ त्यो एकदम टफ टाइम हो होइन। हामीले त्यो सबै कुरा ड्राई खानुपर्छ। अब त्यो चिकन खान त मिल्छ, तर अब त्यसलाई सोच्नु न, एउटा बोइल चिकन हामी इमेजिन गर्नुहोस्, हामीले त्यही कुरा 9 महिना 8 महिना त्यही नै खाएर बसिरहेको हुन्छौँ। त्यो लास्ट मोमेन्ट जुन पानीसँग नखाने क्षण चाहिँ साह्रै नै ऊ हुन्छ, कठिन हुन्छ हजुर।
त्यो कठिन हुन्छ होइन,
अनि त्यो चाहिँ अब जसरी हुन्छ चपाउने, अब बिस्तारै निल्ने, त्यसलाई बिस्तारै पानी खान पाइएन।
र पानी खान पाइएन। यो भर्खरै तपाईँले जितेको त्यो उपाधिमा अलिकति जान मन लाग्यो मलाई होइन, यो मिस्टर रामापिथेकस र मिस्टर हिमालय, त्यहाँ प्रतिस्पर्धीहरू चाहिँ कहाँ कहाँबाट आएका थिए, कतिजना आएका थिए, कतिको टफ थियो, अलिकति भनिदिनुहोस् न।
हजुर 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 हजुर। रामापिथेकस चाहिँ मेरो टर्निङ पोइन्ट हो। यो चाहिँ बुटवलमा भएको थियो होइन। यो गेम चाहिँ टफ थियो। अब म चाहिँ खास हिमालयनको लागि प्रेप गरिरहेको थिएँ, मिस्टर हिमालयको लागि प्रेप गर्दै थिएँ। अनि बिचमा यो एक साता अगाडि चाहिँ रामापिथेकस पनि छ भन्ने मैले कता कताबाट सुनेँ होइन।
ए
अब त्यो उहाँहरूले प्रकाशित पनि गर्नुभएको थियो। म त्यति सोसल मिडिया चलाउँदिनँ यो गेमको बेलामा, मेरो सबै डिएक्टिभेट गरेरै बस्छु, completely focus on my game. So मैले त्यो कताबाट सुनेँ अनि मैले के भनेँ भन्दा कोचलाई, मलाई यो रामापिथिकस पनि खेल्न मन लाग्यो।
हामी फोटो पनि देखिरहेको छौँ स्क्रिनमा।
ए हजुर हजुर हजुर, के भन्छ, अनि खेल्न मन लाग्यो भनेर भने।
कन्टिन्यू गर्नु होला।
अनि ठिकै छ उसबे तपाईँ खेल्नुहुन्छ भने यो गेम चाहिँ तपाईँ डेफिसिटमा बसेर खेल्नु, किनभने तपाईँको तयारी अर्को छ।
ए तयारी त अर्को छ।
मैले यसमा मेरो शरीर बिगारेँ, यसमा मैले अब मुख छाडेर अरू चिज खाइदिएँ भने त मेरो आउने फर्दर जुन मेरो एकदम भित्रदेखि मैले जुन प्रेप गरेको थिएँ त्यो त मेरो बिग्रिने भयो। अनि त्यो कारण मैले त्यो डेफिसिटमै बसेर डिप्लिसनमा पनि थिएँ, डिप्लिटेड पनि थिएँ, कार्ब्सहरू त्यति लोड गर्न पनि पाएको थिइनँ। हाम्रो चाहिँ कार्ब्स लोडिङ हुन्छ, अलिकति कार्ब्स लोड गरिसकेपछि जिउ फुलाएर अब त्यहाँनिर प्रस्तुत गर्न पाउँदाखेरि अब आफ्नो मसल मास अलिकति बढी ठुलो देखिन्छ होइन। त्यो गर्दाखेरि चाहिँ रामापिथिकस ल जाउँ न त खेलौँ, हामी पनि कति पानीमा छौँ थाहा हुन्छ, ल एकचोटि जानुहोस् भन्नुभयो। त्यहाँ गएँ, जाँदाखेरि अब टफ एथलिटहरू थियो सबैजना, 73 टोटल 73 जना एथलिट्सहरू थियो फ्रम अल ओभर नेपाल।
ए
अनि उहाँहरू पनि एकदम पहिला पनि अब यो प्रतिस्पर्धा गर्दै आएको मान्छेहरू हुन् होइन। अनि उहाँहरूसँग खेलेँ। मेरो चाहिँ वेट जम्मा 72 थियो, तर उहाँहरू चाहिँ मभन्दा 9-10 केजी 12-13 केजी पनि उहाँहरू चाहिँ मेरो वेटभन्दा बढी हुनुहुन्थ्यो।
ए बढी।
अनि त्यहाँ खेलेँ, त्यहाँ उपाधि हासिल गरेँ मैले, आफ्नो वेट क्याटेगोरी पनि मैले गोल्ड ल्याएँ। अनि त्यो पछि ओभरअल टाइटल पनि जितेँ होइन। अनि त्यो पछि ब्याक टु काठमाडौँ, वेट त हजुरको 77 पुगिसक्यो, खेल्न पर्ने अब म 75मा छ आइसक्यो।
ओहो ओ अब मिस्टर हिमालय आइसक्यो।
अब त्यहाँ बेला के भयो भन्दाखेरि गेम पछि अब जजमेन्ट त्यो जजिङ प्यानलहरूसँग पनि मैले फिडब्याक लिएँ, मैले के गर्दा हुन्छ, अब म अब नेक्स्ट गेम आउन लाग्छ होइन, उहाँहरूसँग पनि केही अब उहाँहरूले केही हुन्छ नि अब कुनै अब वर्ड अफ विस्डम दिनुहुन्छ कि भनेर उहाँहरूसँग सल्लाह लिएँ। तिमी एकदम आफ्नो शरीरलाई अहिले जस्तो छ त्यस्तैमा आऊ, योभन्दा अलिकति बिग्रिया छौ भने पनि we are not gonna हुन्छ नि take you as a champion, तिमीले यो बिगार्नै मिल्दैन, तिमीलाई अहिले हामीले जुन अवस्थामा देखाएको छौ त्यही अवस्थामा तिमी हिमालयनमा प्रस्तुत हुनु पर्यो भन्नुभयो।
त्यही हो।
त्यो त मेरो लागि एकदमै ठुलो हर्डल थियो कि अब मैले के गर्ने त। अब त्यो पछि मैले खान पनि मिलेन हेर्नुहोस्, मैले त्यो कम्पिटिसन सिद्धिसकेपछि जम्मा 150 ग्राम राइस अनि थोरै 50 ग्राम चाहिँ दही मात्रै खाएर बसेँ।
ए
अनि वाटर इन्टेक चाहिँ अब जुन बन्द थियो त्यसलाई हाई गरेँ। त्यो पछि शरीरले वाटर अब इन्टेक छोडिरहेको क्षणमा वाटर लिँदाखेरि झ्याप्पै लिन्छ, अनि एकदमै अब सबै वाटरले चाहिँ अब हाम्रो 70% त बडीको जम्मै वाटरै हो। त्यो वाटर लिइसकेपछि मेरो वेट स्वाट्ट बढ्यो। काठमाडौँ आएँ, प्रेप गरेँ, अनि कोचले भन्नुभयो तपाईँले अब त्यो जुन हिमालयन छ मलाई चाहिँ फ्रन्ट लोडिङको उहाँले गेमभन्दा पहिल्यै नै तिमीलाई कार्ब्स खुवाउँछु भनेर। अब हामी त we will त्यो एकदम बडी बिल्डरलाई चाहिँ कार्ब्स एकदम क्रेभ भइरहेको हुन्छ कि त्यो बेला यत्रो बेर छोडिसक्यो, लगभग 3-4 हप्ता भइसक्यो कार्ब्स छोडेर बसेको, प्रोटिन मात्रै खाइरहेछ, त्यो कार्ब्सलाई यति क्रेभ गरिरहेको हुन्छ, त्यो मैले खानै पाइनँ कि त्यो मैले त्यो गेममा पनि पाइनँ। काठमाडौँ आइसकेपछि उहाँले अँ हुँदैन तपाईँलाई फ्रन्ट लोडिङ म गराउँदिनँ भनेपछि अनि त्यो पछि मैले बिहान उठेर कार्डियो, बेलुका पनि कार्डियो, दिउँसो वेट ट्रेनिङ 2 टाइम, 3-4 चोटि पोजिङ होइन, म्युजिक लगाएर पोजिङ गर्ने, सबै आफूलाई उ गर्ने गरेँ। अनि टाइम आयो हिमालयनको, अनि त्यो पछि चितवनतर्फ लाग्यो। चितवनमा पनि 103 जना प्रतिस्पर्धी थिए होइन। अब उहाँहरू पनि एकदमै टप बडी बिल्डर्सहरू पनि थिए त्यहाँ। अब कतिले त मलाई चिन्दा पनि चिन्दैनन् अहिलेसम्म योभन्दा अगाडि।
ए हजुर।
अनि सबैले अब एकजना मान्छेको नाम लिएर उहाँले लाने त हो नि टाइटल भन्ने नै थियो।
ए
मलाई ब्याक स्टेजमा सुद्धा आएर
ए त्यो सुन्नुभयो तपाईँ आफूले होइन?
सुने मैले त। हजुर
कस्तो कस्तो लाग्यो त्यो चाहिँ? म हराउँछु भन्ने थियो कि त्यो
हजुर, मैले चाहिँ के भनेको थिएँ भने एकजना मान्छे आउनु भएको थियो ब्याक स्टेजमा, मलाई कलरिङ गर्दै थियो मेरो भाइले, सहयोगी पुकारले। अनि त्यो बेला चाहिँ एकजना मान्छे आउनुभयो, अनि त्यो पछि कति केजीमा खेल्न लाउनु भयो भाइ भन्नुभयो। अनि मैले मेरो 75 केजीमा हो भने। अनि मलाई हेरेर अनि हाँस्नुभयो। अनि त्यो पछि उहाँको अलिकति फ्रेन्डली
स्वभाव
स्वभाव लागेर मैले उहाँलाई दाइ यसपालि चाहिँ टाइटल हामीले काठमाडौँतिर लान्छौँ जस्तो छ भनेर मैले भने गफमा।
यतिकै गफमा होइन?
अनि उहाँ चाहिँ चितवनकै मान्छे।
ए
अनि त्यो पछि उहाँको चाहिँ मतलब उहाँले चाहिँ एकजनालाई चाहिँ एकदम उहाँलाई चाहिँ एकजनाले जित्छ भनेर लागेको रहेछ।
उसले जित्छ भन्ने लाग्यो मलाई।
अनि अनि लान्छौ भनेर, अनि तिमीले फलानु देखाएको छौ, त्यो मान्छेलाई तिमीले हेरेको छौ कस्तो छ, लान त उसले लान्छ भनिदिनु भयो मलाई।
भने
मलाई त अब जे भए पनि स्टेज चढ्नलाई 10 मिनट बाँकी छ, अब त्यो तैँले जित्दैनस् भने जस्तो भयो।
तैँले जित्दैनस् भने जस्तो कुरा गर्ने।
अनि त्यो पछि अब जे भए पनि हाम्रो जुन हाम्रो बडी सोकेस गर्ने त स्टेजमै हो। अब बाहिर जो जस्तो देखिए पनि त्यो स्टेजमा पुगेर हेर्दाखेरि ठ्याक्कै थाहा हुन्छ त्यो कसले कसरी ल्याएछ, कुन कन्डिसन ल्याएछ, कसरी यो प्रिपेयर भएको छ, यसको लागि यो मान्छे कति मेहनत गरेको छ, त्यो ठ्याक्कै देखिन्छ स्टेजमा पुगिसकेपछि। बाहिर चाहिँ जुन यो लाइटिङभन्दा बाहिर चाहिँ छुट्टै देखिन्छ शरीर होइन, स्टेजमा गइसकेपछि चाहिँ त्यो फेरि बेग्लै हुन्छ। सो त्यहाँ गएँ, अब सबै कुरा भयो, आफ्नो वेट क्याटेगोरी जित्यो। वेट क्याटेगोरी जितिसकेपछि अझै बसिरहेको थिएँ, अर्को 1.5-2 घन्टा बाँकी थियो मेरो च्याम्पियन्स अफ the champions राउन्डको लागि। सो सबैजना 55देखि 85 प्लससम्मको मान्छेहरू त्यहाँ अब स्टेजमा आइयो। अनि कम्पेरिजन सुरु भयो। अनि जजेसले चाहिँ दुईजनालाई, म र एकजना सिनियर खेलाडी, उहाँलाई चाहिँ अगाडि बोलाएर कम्पेरिजन गरिदिनु भयो। अनि त्यो पछि कम्पेरिजन भइसकेपछि अब यहाँ सेकेन्ड हुने चान्स छैन यसमा, यो गेममा फेरि फर्स्ट च्याम्पियन अफ च्याम्पियन एकजनाले लाने हो,
ए
सेकेन्ड थर्ड कोही पनि हुँदैन।
कोही पनि हुँदैन। अनि बाहिर म डिसिजनको लागि वेट गरिरहेको थिएँ, म, मेरो वाइफ अनि मेरो अब टिम सबैजना पछाडि ब्याक स्टेजमा थियौँ है। अनि त्यो पछि अब जब त्यहाँ म डिसिजनको लागि कुरिरहेको थिएँ, मान्छेहरू आएर एकदम राम्रो छ, तर अब के के हेर्छ अब जजले होइन, अब साइज हेर्नुहुन्छ कि कन्डिसनिङ हेर्नुहुन्छ कि सिमेट्री पो हेर्नुहुन्छ कि मसल मास कतिको अब ऊ छ होइन, डिसिप्लिन पनि छ, त्यो सबै हेर्नुहुन्छ क्या उहाँहरूले। अनि त्यो पछि आएर भन्नुभयो, अनि फाइनली मेरो नाम अनाउन्स भयो हेर्नु होइन, ट्याग नम्बर 98 क्षितिज थापा भनेपछि त I was like हुन्छ नि म यो उनै
वाउ,
आउट अफ वर्ल्ड भन्यो नि।
आउट अफ this world एकदमै।
हामी यो जितमै विश्राम लियौँ है त, एकछिन एकपछि फेरि कुराकानी गरौँ ल।
हजुर स्योर, हजुर स्योर,
उहाँसँग अरू थुप्रै कुराकानी गर्नु बाँकी छ, छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ।
Brought to you by Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी बडी बिल्डिङको कुराकानी गरिरहेका छौँ। बडी बिल्डर क्षितिज थापा हामीसँग हुनुहुन्छ। उहाँले एउटा सोखको हिसाबले बडी बिल्डिङ यात्रा सुरु गर्नुभएको थियो, तर उहाँको एउटा बलियो करियरको माध्यम बनेको छ बडी बिल्डिङ। त्यही दौरानमा यही चैत महिनामा मात्रै, चैतको 2 हप्ताभित्र, एक हप्ताको अन्तराल, चैतको 15 गतेभित्र उहाँले दुईटा ठुला उपाधि जितिसक्नुभयो। त्यसमै हामी कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ तपाईँलाई।
हस् thank you.
सायद यो यात्रा, यो सफलताले होला तपाईँलाई टाइगर अफ ज्याठा भनेर पनि उपाधि, उपनाम दिएको रहेछ होइन?
हजुर हजुर
अहिले भनौँ न, यो जिम गर्ने, व्यायाम जाने, व्यायामशाला जाने होइन, यो क्रम चाहिँ बढिरहेको छ क्या। हरेक उमेर समूहका मानिसहरू चाहिँ एउटा सोखको हिसाबले ज्यानलाई तन्दुरुस्त राख्न जिम जाने गर्छन् होइन।
हजुर हजुर
तर धेरैलाई चाहिँ यो जिम गर्नु, बडी बिल्डिङ गर्नु करियर पनि हो भन्ने कुरा थाहा छैन क्या। सायद तपाईँलाई पनि सुरुमा थाहा थिएन होइन।
हजुर हजुर।
यो बडी बिल्डिङमा जान चाहेका युवाहरूलाई करियर पनि छ है भनेर तपाईँले भन्नु पऱ्यो भने कसरी उनीहरूलाई मोटिभेट गर्न सक्नुहुन्छ आफ्नै जीवनयात्रालाई जोडेर हेर्दाखेरि?
अब यस्तो छ, यो बडी बिल्डिङ क्षेत्रमा चाहिँ नेपालमा करियरको हिसाबले जाने हो भने अब यसमा एकदमै धेरै टाइम दिनुपर्छ। जस्तै क्लाइन्टहरू लिनु पर्यो, त्यो पर्सनल ट्रेनिङ जसलाई दिन्छ अब उसलाई पनि विशेष गरी जसलाई अब आफूले पर्सनल ट्रेनिङ दिन्छु भनेर उसलाई आफूले क्लाइन्ट लिइसकेपछि उसलाई चाहिँ कम्प्लिटली हामीले हेर्नै पर्छ कि। नयाँ अब मैले जो नयाँ आउने साथीभाइहरूलाई म के भन्न चाहन्छु भने कोही क्लाइन्ट लिनु हुँदैछ भने उहाँको चाहिँ कम्प्लिटली तपाईँले टेक केयर गरिदिनु पऱ्यो कि उसले अब के चाहन्छ, न लाइक ऊ आउनेको कारण मेन्टरसिप एउटा चाहिएको छ नि त उसलाई होइन। अब जो मान्छे उस एकजना भनौँ न उसँग पर्सनली जोइन हुन चाहन्छ भने अब उसलाई टोटली उसको गाइडेन्स चाहिन्छ, उसलाई उसको अब डाइट प्लान्सदेखि लिएर वर्कआउट रुटिनदेखि लिएर उसलाई चाहिने सपोर्ट जिममा होइन। अब उसलाई सायद कतिजना त मैले देखाएको छु हाम्रो जिममा पनि, कोही त अब मनोबल बढाउन पनि आउँछन् कि कोही चाहिँ अब हुन्छ नि मोटिभेट, हजुर मोटिभेसन पनि चाहिन्छ, हामीले त्यो गरिदिनुपर्छ,
मोटिभेट पनि गर्नु पऱ्यो नि।
पैसा पनि चाहियो, फेरि खर्च पनि त गर्नु पऱ्यो डाइटदेखि सबै ट्रेनिङको लागि होइन।
पैसा पनि चाहिन्छ, हजुर यस हो एकदम हो त्यो पनि चाहिन्छ। अब
तर करियर बनाउन चाहनेहरूको लागि सम्भावना छ भन्ने कुरा होइन त?
एकदम यसमा करियर बनाउनलाई पनि सम्भावना चाहिँ छ। सरकारले चाहिँ अब मेरो गुनासो एउटा सरकारसँग चाहिँ छ, सबै प्राय बडी बिल्डरको हुने गर्छ होइन, मेरो पनि छ, म त्यसलाई भन्न चाहन्छु। सरकारले चाहिँ यो हाम्रो बडी बिल्डिङ खेललाई पनि अलिकति धेरै प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने सबै खेल खेलाडीहरूलाई देशले सम्मान गर्नुपर्छ, देशले आफ्नो स्थान दिनुपर्छ। अब यहाँ हाम्रो कस्तो छ भने बडी बिल्डिङमा निजी क्षेत्रबाट चाहिँ बढी लगानी हुने, पुरस्कार जुन प्राइज मनी छ त्यो चाहिँ कम्पेरिटिभली तपाईँले गरेको खर्च जुन जिम जुन छ अब त्यसमा धेरै पैसा लाग्छ। यो बडी बिल्डिङ भनेको किङ अफ स्पोर्ट्स भनिन्छ होइन, यसमा धेरै खर्चहरू लाग्छ।
खर्चिलो पनि हो नि।
तर हामीलाई आउने जुन पुरस्कार राशि जुन छ त्यो चाहिँ एकदमै लो छ। अब यो निजी क्षेत्रले पनि गर्न त ट्राई गरेकै छन् होइन, तर यसमा अझै सरकारको भनौँ न साथ भयो भने सायद अझ खेलाडीले बढी प्रायोरिटी पाउन सक्छन्।
हजुर।
किनभने मैले देखेँ बुटोलमा त म जाँदाखेरि अब जुन हिसाबले खर्च भयो, त्यहाँको बसाइ भयो, सबै कुराहरू भयो गर्दाखेरि अब I was lucky to get that title हुन्छ नि, मैले त्यो जितेर मैले 2 लाख रुपियाँ त्यहाँबाट लिएँ होइन। त्यसले मेरो हजुर नभएको भए त अरू खेलाडीहरूले हेर्नुहोस् न, उनीहरूले
नभए त खर्च
खर्चैमा थियो।
जम्मा 10,000 पाछन्। अब त्यो 10,000ले त बुटोल जान आउनको अहिले त्यति महँगाइ छ, हजुरले अघि भनिहाल्नुभयो यो पेट्रोलको मूल्यदेखि लिएर कति सबै हाइक भएको छ,
हो नि, हो नि।
हो।
फुडदेखि लिएर होइन। त्यो कुरा चाहिँ सरकारले एकचोटि विचार गरिदिनुपर्छ।
हजुर क्षितिजी, अब तपाईँको अब के छ जस्तो धर्मश्रीको टार्गेट हो कि के हो अब तपाईँ?
हजुर, मेरो अब नेपालमा सबभन्दा ठुलो टाइटल, एउटा ठुलो स्पोन्सरसिप आएर एउटा एकदम ठुलो गेम गराउने भनेको नेपाल व्यायाम मन्दिरबाट गरिन्छ त्यो गेम होइन, त्यो चाहिँ धर्मश्री हो।
हो।
यो चाहिँ नेपालमा मात्रै नभएर विदेशमा बसेका बडी बिल्डरहरू जुन बसेका छन्, प्राइज मनी पनि यसको 12 लाख थियो पोहोर साल होइन। अब यो पालि अब हुँदाखेरि अझै बढ्छ कि भन्ने हामीलाई त्यो पनि आश छ। अब नेपालको बडी बिल्डरलाई चाहिँ एउटा धर्मश्री जित्नु भनेको, त्यो जित्नु भनेको सपनै हुन्छ। हेर्नुहोस्, मेरो पनि सायद मैले सुरु गरेकै धर्मश्रीबाट, मेरो सपना पनि त्यही नै छ, धर्मश्री चाहिँ मैले जित्छु भनेर।
अनि जस्तो नेपालमा थुप्रै खेलका खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा गएर पनि आफूलाई भनौँ न अब्बल प्रमाणित गरेका छन् नि होइन।
हजुर हजुर
बडी बिल्डिङमा पनि तपाईँको केही त्यस्तो लक्ष्य छ अब यो उपाधि जिते पछाडि अब त म योभन्दा माथि पुग्छु होइन, अरू सफलताहरू हात पार्छु भन्दै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा पनि जाने, प्रतिस्पर्धा गर्ने, जित्ने लक्ष्य कतिको बनाउनु भएको छ?
हजुर। पहिला सुरु त यो दुईवटा टाइटल पछि म चाहिँ एलिजिबल भएको छु बाहिर गएर कम्पिट गर्नलाई होइन।
हो।
म चाहिँ अब एउटा छनौट लिस्टमा अब यहाँको नेपाल बडी बिल्डिङ फेडरेसनबाट चाहिँ तिमी जानुपर्छ, अब तिमी अब बाहिर जानुपर्छ, बाहिर गएर खेल्नुपर्छ तिमीले भनेर अब भन्नुभएको छ। अब मेरो लक्ष्य पनि त्यही नै छ, नेपालको लागि एउटा बडी बिल्डिङमा मेडल मैले ल्याएँ भने मेरो देशको लागि होइन, म त्योभन्दा गर्वको कुरा मलाई केही पनि हुँदैन।
हो नि।
सो अब आउने जुन 30देखि जुलाईको 6सम्म चाहिँ भुटानमा साउथ एसियन गेम हुँदैछ।
ए
सो म त्यसको लागि चाहिँ म बाहिर जाँदैछु।
प्रिपरेसन सुरु भइसक्यो।
हजुर, म प्रेपमा छु, म प्रिपरेसन गर्दैछु। अब 1-2 दिन यो जुन जितको लाइमलाइट छ त्यसलाई इन्जोय पनि गरिरहेको छु होइन। अनि तर
फुल हार्टेडली चाहिँ त्यसपछि लाग्नुहुन्छ तपाईँ।
हजुर
अब जस्तो अब अघि तपाईँले फुड क्रेभिङको बारेमा कुराकानी गर्नुभयो क्षितिजी होइन, त तपाईँलाई पनि खान मन लागेको हुन्छ तर खान नपाएको कुराहरू पनि हुन्छ होइन।
हजुर हजुर
अझ त्यो जिम गर्ने भएपछि अझ प्रोफेसनल भएपछि त्यो हुन्छ होला नि होइन। कति कति मान्छेले मैले यो खानेकुरा नखाएको यति वर्ष भयो भने चाहिँ तपाईँको त्यस्तो केही छ?
अब कुनै पार्टीमा गयो, खान पाइँदैन, खाएको हेर्नु पर्यो हुन्छ होइन।
हजुर हजुर।
तपाईँको त्यस्तो अनुभव अलिकति
सो पार्टी एउटा बडी बिल्डरको लाइफ है, अब हजुरहरूले भन्नुभयो पार्टीहरू भनेको मेरो लागि चाहिँ म युजली कहीँ डाक्दाखेरि पनि म अब जान नसक्ने अवस्था हुन्छ।
व्रत जस्तो होइन।
हजुर, गयो भने पनि केही खाइन्न। अब अनि सुरु सुरुमा चाहिँ नाइ भन्न पनि अप्ठ्यारो लाग्ने, अब कति अब इष्टमित्र ठुलो मान्छे भयो भन्छन्।
ठुलो मान्छे भयो भन्छ फेरि होइन।
तर एउटा बडी बिल्डरको लाइफ चाहिँ कस्तो हुन्छ भने गएर त्यहाँनिर अब उसले केही खान पनि पाउँदैन, अनि गइसकेपछि उसको स्केड्युल जुन छ बिहानदेखि बेलुकाको त्यो सबै अब समअप गर्दाखेरि त्यो बिग्रिन्छ।
हो नि, बिग्रिन्छ।
हजुर, किनभने
अघि पवन दाइले भन्नुभएको छ 2-3 वर्षदेखि जुन बडी बिल्डिङमा तपाईँ लाग्नु भएको थियो नि प्रोफेसनल्ली, एकदमै खानु मन लागेको तर खानु नपाएको कुनै खानेकुराहरू छ?
हजुर
खाइदिइहालौँ जस्तो हुन्छ नि, जस्तो कसैलाई मोमो हुन्छ कुनै ठाउँको, कसैलाई के हुन्छ, तपाईँलाई त्यस्तो केही?
हजुर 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 मलाई चाहिँ अब बर्गर एकदमै मिठो लाग्छ।
तर मिलेर खानु
हजुर, ग्रिल चिकन बर्गर एकदम खान मन लाग्छ with extra cheese and stuff.
Extra चिज राखेर अझ होइन?
हजुर, एक्स्ट्रा चिज हजुर। अनि त्यो चाहिँ एकदमै क्रेभ गर्छु म, तर खान पाउँदिनँ।
त्यो बोइल चिकनलाई चाहिँ फ्राइड चिकन बनाएर खाउँ भन्ने लाग्दैन कहिलेकाहीँ?
लाग्छ हजुर, त्यो पनि लाग्छ। अब त्यो लागेछ भने एकचोटि एउटा सानो मिस्टेकले अब आफ्नो रिग्रेट हुन्छ कि।
हो, आफ्नो रिग्रेट किन गर्ने बेकारमा पछि होइन?
त्यो सुरु सुरुमा जुन धर्मश्रीको बेला थियो, मैले जुन भने हजुरहरूलाई म छनौट नहुँदा त्यो बेला मलाई हुन्थ्यो कि, त्यो बेला चाहिँ अब होइन आज खान्छु भोलि सायद यतिले त नबिग्रेला कि भने जिम गयो तैँले के खाइस् भनेर गुरुले थाहा पाइहाल्ने, बडी हेरेरै थाहा हुन्छ
ए।
ओ
उहाँहरूलाई। अब हामीलाई त थाहा हुँदैन, हामीले त अब हुन्छ नि ठिकै छ यसो ऐना हेरेर कहाँ तैँले केही न केही गडबड गरिस् है भनेर भनिसक्नुहुन्छ कि।
तैँले केही न केही चाहिँ गडबड खाइस् है र त गुरु नि उहाँहरू होइन भन्दै अब हामी समय सकियो, गफ त मजै आइरहेको थियो।
हजुर हजुर
ठिक छ, फेरि पनि गफ गरौँला कुनै दिन।
हजुर हजुर हजुर
तपाईँले यो उपाधि विजेता बन्नुभएकोमा धेरै धेरै बधाई र आगामी जति पनि तपाईँको लक्ष्य जति पनि यात्रा छन् धेरै धेरै सफल रहोस्, धेरै धेरै शुभकामना।
हजुर, thank you. हजुर,
आज बिहानै आइदिनु भयो, गफ गाफमा जोडिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् हस्, धन्यवाद।
हस्, आज हामीले यो सातालाई बिट मार्ने क्रममा यो शुक्रबारलाई अलिकति ज्यानको तन्दुरुस्ती र ज्यानको तन्दुरुस्ती सँगसँगै जोडिन सक्ने करियर, त्यसले हासिल हुन सक्ने उपलब्धिको बारेमा कुराकानी गऱ्यौँ।
हस्।
त्यसको उदाहरणीय पात्रको रूपमा चाहिँ क्षितिज थापालाई हामीले प्रस्तुत गऱ्यौँ। उहाँको यो कुराकानी सुन्दाखेरि चाहिँ मलाई नि कता कता जिम जाउँ, करियरै भनौँ न जिममा नबनाए पनि कम्तीमा फिटनेसको लागि उहाँको ज्यान हेर्दाखेरि पनि कता कता बडी बनाउँ जस्तो त्यो मोटिभेसन मिलेको छ। तपाईँलाई नि पक्कै आजको कुराकानी एकदमै प्रेरणादायी लाग्यो होला भन्ने आशा राख्दै गुड मर्निङ नेपालको आजको एपिसोडबाट बिदा माग्छौँ र सातालाई पनि बिट मार्छौँ। अब आइतबार हामी नयाँ ऊर्जाका साथ गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको बाँकी समय असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल।
Good morning, Nepal.